जापानमा कार्यरत कालेबुङको छोरो सुनिल कौल छैटौं कालेबुङ रत्न पुरस्कारले सम्मानित। क्षेत्रलाई नशामुक्त बनाउने उद्देश्यले सिटफार्मबाट लोवर बङबस्तीसम्म जुलुस सम्पन्न। अनि गत 5 दिनदेखि महकुमा अस्पतालको डेड हाउसमा रहेको एक शवको हुकियसले गरे अन्तिम संस्कार। जापानमा कार्यरत कालेबुङको छोरो सुनिल कौललाई आज छैटौं कालेबुङ रत्न पुरस्कारले सम्मानित गरिएको छ। हाल जापानमा चिफ सिनियर साइन्टिस्टका रूपमा कार्यरत कालेबुङका छोरो सुनिल कौललाई आज छैटौं कालेबुङ रत्न पुरस्कारले सम्मानित गरिएको छ। विशेष क्यान्सर रोगको औषधि बनाउने अनुसन्धानमा निरन्तर लागि परेका वैज्ञानिक कौलले अश्वगन्धको वैज्ञानिक प्रयोगबाट यस रोगको उपाय निकाल्नमा धेरै हदसम्म सफल भएका छन्। कालेबुङमा जन्मेर एसयुएमआई पढेका सुनिल कौललाई आज छैटौं कालेबुङ रत्न पुरस्कार समारोहबीच सम्मान जनाइएको छ भने यस अवसरमा उनको विस्तृत जानकारीको निम्ति वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो।
अनि यो बुके अनि कालेबुङ प्रेस क्लबको स्मृति चिन्ह प्रदान गरेर पनि हामी उहाँलाई सम्मानित गरिरहेका छौँ। छैटौँ कालेबुङ रत्न पुरस्कारले सम्मानित हुनुभएका डाक्टर।
यस वर्षको कालेबुङ रत्न पुरस्कारले मलाई सम्मानित गरेर यहाँहरूले मलाई अझ उत्साहित तुल्याउनका साथै थप जिम्मेदारी पनि दिनुभएको छ। यहाँहरूले यस पुरस्कारको निम्ति मलाई छनौट गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो तहसम्म मलाई पुर्याउने ईश्वर, मेरा मातापिता र परिवारका सदस्यहरू अनि मलाई पढाउनुभएका एसयुएमआई र कुमुदिनी होम्सका शिक्षक शिक्षिकाहरूलाई म यस सम्मान समारोहमा स्मरण गर्दछु। यस संसदमा म विशिष्ट धन्यवाद दिन चाहन्छु श्री पीआर प्रधानलाई, जो एसयुएमआईका स्कुलका भूतपूर्व प्रधान अध्यापक हुनुहुन्थ्यो। म स्कुलमा पढ्दा उहाँको व्यक्तित्व र ज्ञान भण्डारले प्रभावित भएको थिएँ। कालेबुङ रत्नको योग्य मलाई चुन्नुहुने पुरस्कार चयन समितिका पदाधिकारीहरू, समस्य सदस्यहरूलाई म धन्यवाद प्रकट गर्दछु। मलाई न्यानो माया दिने मेरो कालेबुङ अनि कालेबुङवासीलाई म धन्यवाद दिँदैछु। कालेबुङको निम्ति केही गर्ने मेरो योजना छ, यसमा तपाईहरूको सहयोगको पनि अपेक्षा राख्दछु। अन्तमा यो सम्मान गर्ने परम्परा निरन्तर रहोस्।
क्षेत्रलाई नशा सेवन मुक्त बनाउने उद्देश्यले कालेबुङ हिल वेलफेयर सोसाइटीको आयोजनामा सिट फार्म पिपल डाँडाबाट लोवर बोङ बस्तीसम्म जुलुस निकालिएको छ। कालेबुङ हिल वेलफेयर सोसाइटीले आज सिट फार्म पिपल डाँडादेखि लोवर बोङ बस्तीसम्म नशामुक्त समाज निर्माणको उद्देश्यले क्षेत्रमा जुलुस निकालेको छ, जसमा हिल वेलफेयर सोसाइटीका संयोजक मीरा लावर, बङ बस्तीबाट सोसाइटी सदस्य गोमा रेग्मी अनि गाउँले पक्षबाट टोर्जोन लेप्चाको विशेष उपस्थिति रहेका थिए। जुलुसमा लगभग 100 जनाले सहभागिता जनाएका थिए भने जुलुसको मुख्य उद्देश्य नै हाल क्षेत्रमा दिनोदिन वृद्धि भइरहेको नशा सेवनबाट क्षेत्रलाई मुक्त गराउनु रहेको बताइएको छ। सिक्किम सरकारले जारी गरेको अब प्रत्येक महिनाको दोस्रो शनिबारको दिन सबै सरकारी कार्यालयहरूमा पूर्ण रूपले काम हुने अधिसूचनाको विरोधमा आज सिक्किम क्रान्तिकारी मोर्चाले सहरमा विरोध प्रदर्शन गर्दै र्याली निकालेको छ। सिक्किममा एसडीएफ सरकारको पुनः शासन कायम भए पश्चात हिजो बिहिबारको दिन एउटा अधिसूचना जारी गरिएको थियो, जसमा महिनाको प्रत्येक दोस्रो शनिबार अब राज्य अधीनस्थ सबै सरकारी कार्यालयहरूमा पूर्ण रूपले काम गरिनुपर्ने उल्लेख गरिएको थियो। अधिसूचनाको विरोध जनाउँदै आज सिक्किम क्रान्तिकारी मोर्चाले गान्तोकको एमजी मार्गमा विरोध र्याली प्रदर्शन गरेको छ। यस विषय बोल्दै मोर्चा अध्यक्ष तथा विधायक पीएस गोलेले यो पूर्ण रूपले अगणतान्त्रिक कार्य भइरहेको बताउँदै यसरी सत्तारूढ दलले साधारण जनतामा दबाव बनाउने कार्य गरे आफूहरू सडकमा उत्रेर गर्न परे आन्दोलन नै गर्ने बताएका छन्। गत 5 दिनदेखि स्थानीय महकुमा अस्पतालको डेड हाउसमा रहेको एक लावारिस शवको आज हुकियजले अन्तिम संस्कार गरेको छ।
अहिले पहाडको असहाय मानिसहरूको सहारा हु केयर्स बनेको छ। असहाय मानिसहरूको सहारा मात्र नभएर आज हु केयर्स एक लावारिस लासको परिवार पनि बन्न पुगेको छ। गत 5 दिन अघिदेखि यहाँको महकुमा अस्पतालको डेथ हाउसमा रहेको एक लावारिस शवको आज हु केयर्सले अन्तिम संस्कार गरेको छ। उक्त शवको परिवार नभएको कारण 5 दिन अघिदेखि डेथ हाउसमै लडिरहेको थियो भने उक्त लासबाट दुर्गन्ध पनि फैलिन थालेको थियो। यसरी दुर्गन्ध फैलिसकेको शवलाई हुकेयर्सका सदस्यहरूले यहाँको भालुखोपको शमशान घाटमा लगी जलाएको छ। उक्त विषयमा आज हुकेयर्सका संयोजक एरुन योन्जनले थप प्रकाश पारेका छन्।
उहाँको कोही पनि छैन। कोही पनि नहुँदाखेरि चाहिँ उसको डेड बडी डेड हाउसमा लडिरहेको हामीले थाहा पायौँ। अनि जानकारीमा आएअनुसार त्यो 3-4 दिनदेखिको त्यहीँ थियो। अनि अहिले एकदमै दुर्गन्ध फैलिसकेको गनाउने हालतमा, अनि कसैले केही गरेको नदेख्दाखेरि चाहिँ ठिकै छ हामी गरौँ न त, एउटा राम्रो काम हो यो भनेर पहल हामीले स्टार्ट गऱ्यौँ।
कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले आज उत्तर बंगाल कृषि विश्वविद्यालयका उपकुलपति डाक्टर विश्वनाथ बन्दोपाध्यायसँग भेट गरी कालेबुङमा कृषि महाविद्यालय निर्माणको माग गरेका छन्।
कृषि कल्याण संगठनका महासचिव विष्णु छेत्रीले उत्तरबंग कृषि विश्वविद्यालयका उपकुलपति विश्वनाथ बन्दोपाध्यायसँग आज भेट गरी सिड फार्म क्षेत्रमा कृषि महाविद्यालय निर्माणको माग गरेका छन्। 2011 सालमा पूर्व उपकुलपतिले उक्त क्षेत्रमा कृषि महाविद्यालय स्थापित गरिने प्रतिश्रुति दिएका थिए, तर हालसम्म सो कार्य सुरु नभएकोमा आज फेरि छेत्रीले वर्तमान उपकुलपतिसँग भेट गरी सो माग गरेका छन्। यसरी नै यता उपकुलपति विश्वनाथ बन्दोपाध्यायले पनि उनको मागलाई स्वीकार गर्दै झट्टै कलेज निर्माण गरी आगामी 2015-2016 सालदेखि कलेजको सेमिस्टर सुरु गर्ने वचन दिएको आज छेत्रीले बताएका छन्।
र त्यस समय पूर्व तपाईँको भिसीले हामीलाई प्रतिश्रुति पनि दिएको छ कि 14 र 15 देखि हामी एग्रिकल्चर कलेजको के अरे सेमिस्टर पनि सुरु गर्छौँ भन्ने हामीले पाएका छौँ, तर आज पर्यन्त यो सुरु हुन सकेको छैन र त्यसैलाई लिएर नै आज हामीले उहाँलाई भेटघाट गऱ्यौँ र उहाँलाई यो झट्टैभन्दा झट्टै यो कलेजलाई सुरु गरिदिने उहाँलाई हामीले माग पनि राख्यौँ र उहाँले हामीलाई एटलिस्ट यो वर्ष नभए पनि 15 र 16 को सेमिस्टरदेखि चाहिँ हामी सुरु गर्छौँ भन्ने उहाँले त्यो प्रतिश्रुति पनि दिनुभएको छ।
2011 सालदेखि यता उत्तर दिनाजपुर र साउथ बेंगालमा दुईवटा कृषि कलेज निर्माण भइसकेको, तर यता पहाडमा भने एउटा पनि कलेज निर्माण हुन नसकेको उनले बताएका छन्।
यो सँगै उठेको मागमा अलरेडी 3वटा कलेजहरू बनिसक्यो, उत्तर बङ्गालमा, उत्तर दिनाजपुरमा र बिसिकेबीभित्र 2वटा कलेज बनिसकेको छ र यहाँ चाहिँ बनिन सकेको छैन र यसलाई झट्टै तपाईँको स्थापना गरिदिनुपर्छ भन्ने माग चाहिँ हामीले राखेका छौँ।
पहाडमा कृषि कलेजको अभावको कारण विद्यार्थीहरू अन्य जिल्लामा गएर कृषि विषयको अध्ययन गर्न परिरहेको, तर पहाडमै कलेज निर्माण हुन सके विद्यार्थीले यहीँ नै शिक्षा आर्जन गर्न पाउने उनको भनाइरहेको छ। उक्त कलेज निर्माणमा राजनैतिक हस्तक्षेप हुन नहुने पनि उनको भनाइरहेको छ।
र सँगसँगै यो युबिकेबीको जुन चाहिँ जमिन छ त्यसको पनि सठिकसँगले 100 एकरको लगभग 100 एकर रहेको छ र अब कालिम्पोङमा यही मात्रै एउटा जमिन छ जहाँनिर भोलिको दिनमा कुनै राम्रो मतलब के अरे इन्स्टिट्युसनहरू तपाईँको बनिन सक्छ र यसको पनि सठिकसँगले देखरेख र यसको फेन्सिङ पनि गरिदिने हामीले माग गरेका छौँ। र 80% मानिसहरू यही नै खेतीपातीमा नै निर्भर रहेर नै काम गर्दैछन् र सँगसँगै अहिले के अरे पढेको नानीहरू यही मतलब कृषिकै विषयमा अगर अध्ययन गर्नुको लागि पनि बाहिर जानुपर्ने बाध्यता छ र यो कलेज यी नै तपाईँको बनिनु सक्यो भने शिक्षाको क्षेत्रमा एउटा ठुलो पहल पनि हुन्छ। सँगसँगै हाम्रा भएका पहाडका नानीहरू एउटा मानव संसाधनको दिशामा पनि एउटा तपाईँको विकास भएर चाहिँ जानेछ। र यसै सम्बन्धलाई लिएर विशेष सम्पूर्ण राजनैतिक पार्टीहरूलाई पनि सङ्गठनले आग्रह गर्दछ, विशेष दार्जिलिङ या कालिम्पोङको विकासलाई लिएर कुनै पनि विकासलाई लिएर राजनैतिक मतभेद चाहिँ बीचमा नल्याइदिने उनीहरूलाई चाहिँ हामी आह्वान पनि र आग्रह पनि गर्दछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।